Cinema Club Nepal.
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
नमस्कार मित्रहरू, सिनेमा क्लब नेपालमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज म यो च्यानलमा एकदमै नितान्त फरक विषय र प्रस्तुति लिएर आएको छु। त्यो हो चाणक्य नीतिको मोटिभेसनल प्रस्तुति। यो सम्पूर्ण रूपमा चाणक्य नीतिमा आधारित छ। चाणक्य नीतिलाई पूर्ण रूपमा थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म जरुर हेर्नुहोला। मित्रहरू, हामी सबैका अनेक प्रकारका साथीहरू र नातेदारहरू हुन्छन्, जसलाई हामी अक्सर गरेर सहज रूपमा घरमा आवत जावत गर्न दिन्छौँ। के तपाईहरूलाई थाहा छ, कोही पनि व्यक्तिलाई सहजै आफ्नो घरमा बोलाउनु वा प्रवेश गर्न दिनु हुँदैन। चाणक्य नीतिका अनुसार यसको पछाडि महत्त्वपूर्ण कारण रहेको छ, जुन आज म तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। मित्रहरू, हाम्रा छिमेकीहरू, साथीहरू वा आफन्तहरू अक्सर गरेर तपाई हाम्रो घरमा आइरहेका हुन्छन् अनि गइरहेका हुन्छन्। तर चाणक्य नीतिका अनुसार यस्ता 5 प्रकारका व्यक्तिहरू हुन्छन् जसलाई सहजै हामीले हाम्रो घरमा प्रवेश गर्न दिनु हुँदैन, जसको प्रवेशले हाम्रो घरमा अनिष्ट हुन सक्छ, नराम्रो हुन सक्छ। मित्रहरू, आउनुहोस् आजको यो भिडियो मार्फत त्यस्ता व्यक्तिहरूका बारेमा जानकारी लिउँ जसलाई घरको पाहुना बनाउने बारेमा कहिले पनि सोच्न पनि हुँदैन। मित्रहरू, त्यो जान्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्न नबिर्सनुस्। साथै हाम्रो च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोस्। मित्रहरू, अब आउनुहोस् बिना कुनै ढिला सुस्ती आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो व्यक्ति त्यो हो जसले तपाईप्रति व्यङ्ग्य गर्छ। मित्रहरू, यदि कोही व्यक्ति तपाईको सामुन्ने तपाईलाई नै व्यङ्ग्य गर्छ वा अरू कोही व्यक्तिसँग तपाईको कुरा काट्छ, खिल्ली उडाउँछ भने त्यस्तो व्यक्तिलाई पनि आफू र आफ्नो घरको संगतबाट टाढै राख्नुहोस्। किनभने उसको रवैयाले र तपाईप्रतिको व्यवहारले गर्दा समाजमा, छर छिमेकमा अनि आफन्तको माझमा तपाईको छवि बिग्रन सक्छ। उनीहरूले तपाईप्रति गलत विश्लेषण गर्न सक्छन्। दोस्रो व्यक्ति त्यो हो जसले तपाईलाई नोक्सान पुर्याउन सक्छ। मित्रहरू, तपाईहरूले त्यस्तो व्यक्तिलाई घरमा प्रवेश त के संगत पनि गर्नु हुँदैन जसले तपाईको बारेमा नराम्रो तथा गलत सोच्छ अथवा नराम्रो गर्छ। त्यस्तो व्यक्तिलाई सदैव आफ्नो संगत र आफ्नो घरबाट टाढा राख्ने कोसिस गर्नुपर्छ। होइन भने भविष्यमा तपाईलाई उसको आचरणको कारणले भयंकर नराम्रो परिणाम झेल्नु पर्ने हुन सक्छ। तेस्रो, चरित्रहीन व्यक्ति। मित्रहरू, चाणक्य नीतिका अनुसार चरित्रहीन व्यक्तिलाई कहिले पनि आफ्नो संगतमा राख्न र घरमा आउन दिनु हुँदैन। किनभने चरित्रहीन व्यक्तिको स्वभाव, कर्म गराई र हेराई यति नीच हुन्छ कि उनीहरूले तपाईको घरमा भएका छोरी चेली तथा नारीहरूप्रति गिद्धे दृष्टि लगाउँछन्। मौका मिल्यो भने उनीहरूको अस्मितामाथि खेलबाड गर्न पनि पछि पर्दैनन्। त्यसैले चरित्रहीन व्यक्तिहरूलाई हमेसा आफ्नो संगत र घरको पहुँचदेखि टाढा राख्नुपर्छ। यस्ता व्यक्तिको संगतले तपाईको चरित्र पनि खराब हुन सक्छ। त्यसैले हरदम यस्ता व्यक्तिहरूसँग सचेत तथा टाढा रहनुपर्छ। चौथो, नीच व्यक्ति। मित्रहरू, कोही व्यक्तिलाई उसको कर्मका कारण मान्छेहरूले जे पनि भनेर अथवा जस्तो पनि व्यवहार गरेर बेइज्जत गर्छन् अनि समाजमा जसको कुनै इज्जत अथवा कुनै भाउ छैन वा समाजले सदैव हेयको दृष्टिले हेर्छ तथा उसको उपस्थितिलाई दुत्कार्छ भने त्यस्तो व्यक्तिलाई कहिल्यै पनि आफ्नो घरमा आउन दिनु हुँदैन। किनभने त्यस्ता व्यक्तिको छविको कारण तपाई र तपाईको घर परिवारप्रति पनि नराम्रो असर पर्न सक्छ। किनभने समाजमा एउटा भनाइ नै छ, एउटा कुहिएको आलुले बोराको सम्पूर्ण आलुलाई नै सडाइदिन्छ, नष्ट गरिदिन्छ। त्यसैले नीच व्यक्तिहरूबाट सदैव सतर्क रहने तथा त्यस्ता व्यक्तिहरूसँग एउटा निश्चित दूरी बनाइराख्नु पर्दछ। पाँचौं, दुष्ट व्यक्ति। मित्रहरू, चाणक्यका अनुसार दुष्ट व्यक्तिलाई कहिल्यै पनि आफ्नो घरमा ल्याउनु हुँदैन। यदि कथम कदाचित ऊ स्वयं तपाईको घरमा आयो भने पनि उसलाई घरमा बस्न दिनु हुँदैन।
यसको कारण एकदम साधारण छ। त्यो के हो भने दुष्ट मान्छेको संगतले तपाईलाई सदा सर्वदा नोक्सान नै पुर्याउँदछ। चाणक्य नीतिका अनुसार माथि उल्लेख गरिएका 5 प्रकारका व्यक्तिहरूलाई कहिल्यै पनि आफ्नो संगतमा आउन तथा आफ्नो घरमा प्रवेश गर्न नदिनुहोस्। यस्ता व्यक्तिहरू तपाई हाम्रै साथीभाइ तथा आफन्त अनि छरछिमेकमा वा चिनजानमा पनि हुन सक्छन्। मित्रहरू, त्यस्ता व्यक्तिहरू जहाँ भए पनि यिनीहरूसँग सदैव टाढा रहनुपर्दछ। मित्रहरू, माथि उल्लेखित पात्रहरू तथा प्रवृत्तिहरूमाथि सदैव ध्यान दिनुहोस् ताकि तपाई र तपाईको परिवारप्रति भविष्यमा कुनै पनि संकट नआओस् र नोक्सानी बेहोर्नु नपरोस्। यस्ता व्यक्तिहरूसँग बच्नको लागि तपाईले ठोस कदम चाल्न जरुरी छ। यदि साथी संगतिमा यस्ता व्यक्तिहरू छन् भने बिस्तारै साथ संगत तोड्दै जानुपर्छ। नातेदार, आफन्त र छरछिमेकमा त्यस्ता व्यक्तिहरू छन् भने बिस्तारै आवत जावत र घुलमिल कम गर्नुपर्छ, जसले तपाईलाई गलत बाटोबाट बचाउन सक्छ, नोक्सानीबाट बचाउन सक्छ। हवस् त मित्रहरू, धन्यवाद। Cinema club Nepal.